विद्यार्थी संगठनहरूले निजी विद्यालयले चर्को शुल्क वृद्धि गर्दा पनि उदासीन रहेको भन्दै प्याब्सन र एन प्याब्सनको कार्यालयमा तालाबन्दी गरेका छन्। अनुगमनकारी निकाय नै निजी विद्यालयको चंगुलमा फसेर समग्र शैक्षिक क्षेत्रमा विकृति विसंगतिलाई मलजल गरिरहेको भन्दै विद्यार्थी संगठनले बुधबार निजी विद्यालयहरुको छाता संगठनमा नै तालाबन्दी गरेका हुन्। विद्यार्थी संगठनले डिल्ली बजार स्थित प्याब्सन र कुपण्डोलमा रहेको एन प्याब्सन तालाबन्दी गरेका हुन्। शैक्षिक संस्थाभित्र विकृति र विसंगति फैलाउन प्याब्सन एन प्याब्सनले सहयोग पुर्याएको आरोप विद्यार्थी संगठनले लगाएका छन्। संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिकाको अवज्ञा गरी शिक्षामा सिन्डिकेट कायम गर्दै शुल्क आतंक मच्याउने कामको अगुवाई नै प्याब्सन र एन प्याब्सनले गरेको दावी संगठनको छ।
अनुगमनकारी निकायहरू निजी विद्यालय सञ्चालकहरूको चंगुलमा फसेको हामीसित यथेष्ट प्रमाणहरू छन्। बलियो स्थानीय सरकार आएको छ, हामीले स्थानीय सरकार समेतलाई भनिसकेका छौँ, शैक्षिक माफियाहरूसित स्थानीय सरकारले सम्झौता नगरोस्। स्थानीय सरकारको पछाडि नेपालको विद्यार्थी आन्दोलन छ। तपाईँले शैक्षिक क्षेत्रका विकृति विसङ्गति अन्त्यका लागि स्थानीय सरकारहरूले निर्णायक कदम चाल्नुहोस्, हामी पछाडि छौँ। शैक्षिक विभाग, हिजोको शिक्षा विभागका कर्मचारीहरू अनुगमनमा जाँदाखेरि अनुगमन गयो जस्तो गर्ने, तर बिहान बेलुका उहाँहरूसँग नै उठबस गरेको पनि हामीले पायौँ। त्यही भएर विद्यार्थी आन्दोलन निर्णायक ढङ्गले अगाडि बढेको छ। स्थानीय सरकारलाई साथमा लिएर हामी अगाडि बढ्न चाहिरहेको छौँ।
तालाबन्दीपछि अखिल क्रान्तिकारी अनिराशिव नेविसंघ र अखिल छैठौँले संयुक्त विज्ञप्ति निकाल्दै माग सम्बोधन नभए सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।